शिलालेख लेख्ने एकमात्र ठाउँ शुक्लागण्डकी 4 बीपी चोक तनहुँ। सम्पर्क फोन नम्बर 065 414 178, मोबाइल 9846149304। अब सर्वसुलभ मूल्यमा गुणस्तरीय किचन सम्बन्धी भाँडा बर्तन र गिफ्ट सम्बन्धी सम्पूर्ण सामान, किचन बनाउनेदेखि किचनका सम्पूर्ण सामानहरू, किचन प्याकेजका लागि Krishna kitchen and gift centre, BP Chowk, Janani complex, prime bank भएको भवन। सम्पर्क 9856049304, 9856049504।
नमस्कार, बिहान 7 बजेको शुक्लागण्डकी समाचारमा यहाँलाई स्वागत छ। म राजन उपाध्याय। तपाईँ हामीलाई 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि विश्वभर एकैसाथ सुन्न सक्नुहुनेछ। अब समाचार सुन्नुहोस्। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउन विपक्षी दलहरूले माग गरे पनि सरकारको नेतृत्व अनिच्छुक देखिएको छ। यस मामिलामा प्रधानमन्त्री कार्यालय मातहतको राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिरहेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल उच्चस्तरीय छानबिन समिति बनाउन इच्छुक हुनुहुन्न। गृह मन्त्रालय र नेपाल प्रहरी पनि सुन तस्करी सङ्गठित अपराध भएकाले उच्चस्तरीय समिति मार्फत अनुसन्धान गर्नुपर्ने पक्षमा छन्। तर प्रधानमन्त्री दाहाल त्यसमा सकारात्मक देखिनु भएको छैन। उच्चस्तरीय छानबिन समिति बनाउन प्रधानमन्त्रीले अस्वीकार गर्नुभयो। सुरक्षा अङ्गले पनि प्रहरीसँग दक्ष जनशक्ति भएकाले सङ्गठित अपराधमा उसलाई अनुसन्धान गर्न दिँदा राम्रो हुन्छ भन्ने औपचारिक प्रस्ताव गरेको थियो, स्रोतले भन्यो। उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले बुधबार साँझ सुरक्षा निकायका प्रमुखसँग बसेर सुन तस्करी अनुसन्धानमा प्रहरीको भूमिकाबारे राय माग्नु भएको थियो। गृह मन्त्रालयमा मन्त्री श्रेष्ठले नेपाल प्रहरीका महानिरीक्षक बसन्त कुँवर, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल, उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख एआइजी श्याम ग्यावली लगायतलाई बोलाएर सुन तस्करीको सङ्गठित जालो तोड्न अनुसन्धानका लागि सघाउन भन्नुभएको थियो। तर प्रहरीले यस प्रकरणमा प्रधानमन्त्री मातहतको निकायले अनुसन्धान गरिरहेकाले तत्कालै मन्त्रालयले अर्को समिति बनाउँदा नकारात्मक सन्देश जाने भएकाले मन्त्रालय तह वा प्रहरी तहबाट अर्को समिति बनाएर अनुसन्धान गर्न उपयुक्त नहुने सुझाव दिएको थियो। भारतले निर्यातमा प्रतिबन्ध लगाएको बहाना बनाउँदै व्यवसायीले पहिले आयात गरिसकेको चामल समेत मूल्य बढाएर बेच्न थालेका छन्। भारतले बासमती बाहेक सबै खाले सेतो चामलको निर्यातमा प्रतिबन्ध लगाउने भनी साउन 4 मा गरेको निर्णयको फाइदा उठाउँदै उनीहरूले अचकाली मूल्य वृद्धि गरेका हुन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरेको अनुगमनमा समेत व्यवसायीले चामलमा अत्याधिक मूल्य बढाएको पाइएको छ। विभागका 3 टोलीले गत सोमबार 18वटा खुद्रा पसलमा अनुगमन गरेका थिए। त्यसक्रममा मसिनो चामलमा प्रति बोरा 20 देखि 25 किलो 100 रुपियाँ र मोटा चामलमा प्रति बोरा 150 देखि 200 रुपियाँसम्म मूल्य वृद्धि गरिएको पाइएको छ। खाद्यान्नका होलसेल व्यवसाय एवं टोखा चेम्बर अफ कमर्सका अध्यक्ष सञ्जय फुयालका अनुसार एक साताकै अवधिमा चामलको मूल्य किलोमा 14 रुपियाँसम्म बढेको छ। एक साता अघि प्रति किलो 82 रुपियाँ पर्ने जिरा मसिनो चामल बढेर 90 रुपियाँ पुगेको छ। 62 रुपियाँ पर्ने मोटा चामल 76 रुपियाँमा बिक्री भइरहेको छ। भारतले निर्यात प्रतिबन्ध लगाउनु अघि नै आयात गरेको चामलमा मूल्य बढेको देखिन्छ, विभागका महानिर्देशक गजेन्द्र कुमार ठाकुरले भन्नुभयो। खुद्रा पसलबाट खरिद र बिक्री बिल बिजक ल्याएर अध्ययन गरिरहेका छौँ। खाद्य किराना सङ्घका अध्यक्ष देवेन्द्र भक्त श्रेष्ठले ब्रान्ड अनुसार चामलमा होलसेल मूल्यमै प्रति बोरा 75 रुपियाँसम्म बढेको बताउनुभयो। सरकारले कूटनीतिक पहल मार्फत तत्काल बन्देज नखुलाए मूल्य थप बढ्न सक्ने उहाँले बताउनुभयो। हामी आयातमै निर्भर छौँ। आयातकर्ता कम्पनीहरूले मूल्य बढाएपछि अन्यमा पनि बढ्नु स्वाभाविक नै हो, श्रेष्ठले भन्नुभयो। सरकार र सहकारी पीडित पक्षबीचको वार्ता सहमतिमा पुगेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठको उपस्थितिमा पीडित पक्षसँग भएको छलफल सहमतिमा पुगेको हो। दुवै पक्षले 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेका छन्।
मन्त्री परिषदबाट गठित सहकारी क्षेत्र सुधार सुझाव कार्यदलमा पीडित पक्षको तर्फबाट समेत 3 जनाको प्रतिनिधित्व गराउने सहमति भएको छ। त्यस्तै सहकारी क्षेत्रको सुधार गर्न विद्यमान कानुनी व्यवस्थामा तत्काल सुधार गर्न कानुन संशोधन गर्नुपर्ने भए त्यस्तो विषयमा समेत तत्काल मन्त्रालय, सहकारी विभाग र समस्याग्रस्त व्यवस्थापन समितिबाट आवश्यक गृह कार्य अघि बढाउने सहमति भएको छ। सहकारी संस्थाका बचतकर्ताको बचत फिर्तालाई सुरक्षा प्रदान गर्न तत्काल बचत तथा कर्जा सुरक्षण कोष स्थापनाका लागि मन्त्रालयले तत्काल कार्यप्रक्रिया अघि बढाउने भएको छ। सहमति अनुसार सहकारी संस्थाबाट भएको कर्जा असुली प्रक्रियालाई छिटो छरितो र प्रभावकारी बनाउन कर्जा सूचना केन्द्र र कर्जा असुली न्यायाधिकरणको स्थापना गर्न मन्त्रालयले तत्काल कार्य प्रक्रिया अघि बढाउनेछ। ओरिएन्टल लगायत समस्याग्रस्त घोषित सहकारी संस्थाको तर्फबाट बचतकर्तालाई रकम फिर्ता गर्दा स्पष्ट कार्ययोजना बनाई कार्यान्वयन गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिसँग मन्त्रालयले समन्वय गर्नेछ। सहकारी संस्थाका बचतकर्ता सदस्यहरूबाट माइतीघर मण्डलामा जारी अनसन तथा धरना हिजोकै मितिबाट स्थगित गर्ने सहमति भएको छ। सहमति पत्रमा मन्त्री श्रेष्ठसहित सचिव गोकर्णमणि दुवाडी, सहकारी विभागका रजिस्ट्रार नमराज घिमिरे, सहकारी पीडित बचतकर्ता महासंघ सङ्घर्ष समितिका कुशलव केसी, प्रतिनिधि नारायण हरि गजुरेल, खगेन्द्रनाथ काफ्ले, हरिश्चन्द्र श्रेष्ठ लगायतले हस्ताक्षर गर्नुभएको छ। प्रधान न्यायाधीशमा सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ सिफारिस हुनुभएको छ। संवैधानिक परिषदको हिजोको बैठकले श्रेष्ठलाई प्रधान न्यायाधीशमा सिफारिस गरेको हो। मन्त्री परिषद सदस्य तथा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाका अनुसार सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीशलाई वरिष्ठताका आधारमा प्रधान न्यायाधीशमा सिफारिस गरिएको हो। परिषदबाट सिफारिस भएका श्रेष्ठको संसदीय सुनवाई भई अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्त गर्नुहुनेछ। वर्तमान प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको कार्यकाल साउनको 20 गते सकिँदैछ। संविधानको प्रावधान अनुसार प्रधान न्यायाधीशको पद रिक्त हुनु एक महिना अगावै नाम सिफारिस गरिसक्नु परेमा परिषदले ढिला गरी नियुक्ति सिफारिस गरेको हो। नेपालमा डेंगी भाइरसको संक्रमण सेरोटाइप 2 स्वरूप बढी सक्रिय रहेको पाइएको छ। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले गरेको अध्ययनमा यसपटक सेरोटाइप 2 स्वरूप बढी देखिएको हो। महाशाखाका कीटजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले सेरोटाइप 2 स्वरूपको डेंगी 41% देखिएको जानकारी दिनुभयो। महाशाखाले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका 58वटा नमुना परीक्षण गरेको थियो। परीक्षणमा सेरोटाइप 1, सेरोटाइप 2 र सेरोटाइप 3 देखिएको छ। उहाँले तीमध्ये सेरोटाइप 1 केमा र सेरोटाइप 3 पनि देखिएको बताउनुभयो। सन् 2022मा भने सेरोटाइप 1 र सेरोटाइप 3 बढी देखिएको र सन् 2019मा गरिएको नमुना परीक्षणमा सेरोटाइप 1 र सेरोटाइप 2 देखिएको महाशाखाले जनाएको छ। अहिलेसम्म नेपालमा डेंगी संक्रमणका चारवटै स्वरूपका सेरोटाइप देखिएका छन्। एउटा स्वरूपको सेरोटाइप मानिसमा देखिएपछि फेरि पनि त्यही नलाग्ने हुन्छ। चारवटै सेरोटाइप भिन्न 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 भने हुँदैन। जुन सेरोटाइप लाग्छ त्यसले रोग विरुद्धमा लड्ने क्षमता विकास गर्छ, उहाँले भन्नुभयो। तर एउटा सेरोटाइप लागेर अर्को सेरोटाइपको सङ्क्रमण भएपछि त्यसको लक्षण बढी खतरनाक हुन्छन्। डेंगी सङ्क्रमण दुई पटक लागेपछि बढी सङ्क्रामक हुन्छ। पहिलो पटक सेरोटाइप 1 डेंगीको स्वरूप देखिएको छ भने अर्को पटक सङ्क्रमण हुँदा सेरोटाइप 2 वा सेरोटाइप 3 देखिन्छ, उहाँले भन्नुभएको छ। महाशाखाका अनुसार पुस यता मात्र 5688 जनामा सङ्क्रमण देखिएको छ। सबभन्दा बढी सुनसरीमा 3486 जनामा देखिएको छ। लगातार परिरहेको पानीले गर्दा र सरसफाइमा ध्यान नदिँदा सङ्क्रमण दैनिक बढिरहेको महाशाखाले जनाएको छ। डेंगी पानी जम्ने सफा ठाउँमा एडिज एजिप्टी र एडिस एल्बोपिक्टस प्रजातिको लामखुट्टेले फुल पार्छ र ती फुलमा लार्भा निस्किन्छ र त्यही लार्भा वयस्क भएर टोकेपछि डेंगी लाग्ने गर्दछ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज पनि जारी रहनेछ। गत बुधबारदेखि सुरु भएको बैठकमा हालसम्म झन्डै 4 दर्जन नेताले आफ्नो धारणा राखिसकेका छन्। मक्सिरमा हुने विधान सम्मेलन, समसामयिक राजनैतिक विषय, सरकारमा पार्टीको सहभागिता तथा सरकारले गरेका काम कारबाहीको बारेमा मुख्य गरी बैठकमा छलफल भइरहेका छन्। बैठकमा 385 जना केन्द्रीय समिति सदस्य, 198 जना वैकल्पिक सदस्य, केन्द्रीय आयोगका 75 जना र प्रदेश पदाधिकारीबाट 100 जना गरी जम्मा 758 जना सहभागी रहेको माओवादी केन्द्रीय कार्यालयले जनाएको छ। पोखरा अस्थायी ल्यान्डफिल साइटमा स्थानीयले महानगर प्रमुख र उपप्रमुख सहितको जनप्रतिनिधिलाई कालो झण्डा देखाएका छन्। महानगरले सहमति बमोजिम काम नगरेको भन्दै स्थानीयले 8 दिनदेखि पोखराको फोहोर फाल्न रोक लगाएका छन्। स्थानीयसँग वार्ता गर्न आएको महानगरको टोलीलाई नाराबाजी गर्दै कालो झण्डा देखाएका हुन्। तनहुँ क्षेत्र नम्बर 1 का संघीय सांसद एवं राष्ट्रिय स्वतन्त्र पार्टीका नेता डाक्टर सोनु वाग्लेले आबु खैरेनीमा कार्यकर्ता भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम गर्नुभएको छ। तनहुँ उद्योग वाणिज्य संघ आबु खैरेनीको सभालमा आयोजित कार्यक्रममा सांसद वाग्लेले स्थानीय सरकारवाला आबु खैरेनी गाउँपालिकाका जनप्रतिनिधिसँग भेटघाट र अन्तर्क्रिया गर्नुभएको हो। बर्खायामसँगै तनहुँमा डेङ्गुको संक्रमक प्रकोप बढ्दै गएपछि लामखुट्टे खोजौँ र नष्ट गरौँ अभियानलाई तीव्रता दिन थालिएको छ। डेङ्गुका बिरामीको संख्या बढ्दै गएकाले यसको रोकथाम, नियन्त्रण र न्यूनीकरणका लागि अभियानलाई अघि बढाइएको स्वास्थ्य कार्यालय तनहुँले जनाएको छ। घरभित्र र बाहिर लामखुट्टेले फुल पार्ने ठाउँहरू खोजौँ र नष्ट गरौँ भन्ने मूल नाराका साथ अभियान थालेको स्वास्थ्य प्रमुख शङ्करबाबु अधिकारीले जानकारी दिनुभयो। प्रत्येक शुक्रबार 10:30 बजे 10 मिनट छुट्टै सबै सरकारी तथा गैर सरकारी कार्यालय सङ्घ संस्थाहरूले आफ्नो कार्यालयको वरपर सबै जागौँ सबै लागौँ वरिपरि जमेको पानी हटाई डेङ्गु भगाउँ भन्ने मूल नाराका साथ सरसफाइ कार्यलाई प्राथमिकता दिएको जनाइएको छ। मानिसमा ज्वरो गराउने वयस्क लामखुट्टेको लार्भा र अन्डा नष्ट गर्ने डेङ्गु विरुद्धको राष्ट्रिय अभियान सफल बनाउन सबै निकायमा परिपत्र समेत गरिसकेको सो कार्यालयले जनाएको छ। जिल्लाका 10वटै स्थानीय तह, स्वास्थ्य शाखा, सरकारी तथा गैर सरकारी सङ्घ संस्थालाई डेङ्गु ज्वरो नियन्त्रणका लागि आह्वान गरिएको सो कार्यालयले जनाएको छ। स्थायी शिक्षकलाई तलबी प्रतिवेदन पास नगरी तलब खुवाउने तनहुँको शुक्लागण्डकी नगरपालिकालाई कारवाही गर्न राष्ट्रिय किताबखाना शिक्षकले सिफारिस गरेको छ। किताबखानाले तलबी प्रतिवेदन पास नगरी तलब खुवाउने शुक्लागण्डकी सहित देशभरका 169वटा पालिकाहरूलाई कारवाही गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई सिफारिस गरेको हो। शिक्षा नियमावली 2059 संशोधन सहितको नियम 126 उपनियम 2 मा किताबखानाको काम कर्तव्य र अधिकार अन्तर्गत शिक्षकहरूको वार्षिक तलबी विवरण पारित गर्ने गराउने भनेर उल्लेख गरिएको छ। सोही बमोजिम प्रत्येक पालिकाहरूले सामुदायिक विद्यालयमा कार्यरत स्थायी शिक्षकहरूको तलबी प्रतिवेदन राष्ट्रिय किताबखानाबाट पारित गरी तलब भत्ता भुक्तानी गर्नुपर्ने किताबखानाले जनाएको छ। शैक्षिक सत्र 2079मा तलबी प्रतिवेदन पारित नगरी तलब भत्ता भुक्तानी गर्ने 169 पालिकाहरूको नाम समावेश गरी प्रचलित कानुन बमोजिम आवश्यक कारवाहीका लागि मन्त्रालय पठाएको उपमहानिर्देशक रामराज ककुरेले बताउनुभयो। खेल समाचार। नेपाल पहिलोपटक विश्व साइक्लिङ च्याम्पियनसिपमा सहभागी हुँदैछ। साउन 17 देखि 28 गतेसम्म स्कटल्यान्डको ग्लासगोमा हुने प्रतियोगितामा समान एक एक पुरुष महिला खेलाडीले नेपालको प्रतिनिधित्व गर्नेछन्। पुरुषमा सुरज राणा मगर तथा महिलामा उषा खनालले एउटै स्पर्धामा एमटिबी क्रस कन्ट्रीमा प्रतिस्पर्धा गर्ने जनाइएको छ। दुवै खेलाडी 19औं एसियाली खेलकुदका लागि छनौट भएका खेलाडी हुन्। उषाले 13औं दक्षिण एसियाली खेलकुदमा एमटिबी क्रस कन्ट्रीमै रजत जित्नु भएको थियो। यसैगरी टोली व्यवस्थापकमा नेपाल साइक्लिङ सङ्घका महासचिव रञ्जन राज भण्डारी हुनुहुन्छ। टोली आइतबार स्कटल्यान्ड प्रस्थान गर्नेछ। सहभागी टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले विदाई गर्नुभयो। घरेलु टोली वेस्ट इन्डिजसँगको पहिलो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा भारत 4 रनले पराजित भएको छ। वेस्ट इन्डिजले दिएको 150 रनको मध्यम लक्ष्य पछ्याएको भारतले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 145 रन मात्र बनाउन सक्यो। भारतलाई अन्तिम ओभरमा 10 रन चाहिएकोमा 5 रन मात्र बनाउन सक्यो। भारतका लागि तिलक वर्माले सर्वाधिक 39 रन बनाएको जनाइएको छ। अवस्था हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। बिहान 10 बजेको शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि विभिन्न राष्ट्रिय गीतहरू सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार।
तपाईँको टोल छिमेक र समुदायमा कुनै घटना, दुर्घटना, विकास निर्माणका कार्य एवं समाज रूपान्तरण।